नमस्कार मित्रहरू, सनातन नेपालको फेसबुक पेज र युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई स्वागत छ। सनातन नेपालको दैनिक प्रस्तुति आजकाे राशिफल लिएर म आइसकेकी छु। राशिफलको सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल बैशाख 20 गते शुक्र्वार, इस्वी सन् 2019 मे 3 तारिक बैशाख कृष्ण पक्ष चतुर्दशी तिथि, रेवती नक्षत्र 14:44 बजेसम्म, उपरान्त अश्विनी नक्षत्र 20 कुम्भयोग 5:40 बजेसम्म, उपरान्त प्रीति योग, भद्राकरण चन्द्रमा मीन राशिमा, आनन्दादि योगमा श्री वत्स योग, सूर्य उत्तरायण वसन्त ऋतु, मातादी चन्ने पूजा, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस। बिहान 10:45 देखि 12:15 बजेसम्म राहुकाल बेला। मित्रहरू, दैनिक राशिफल, चाडपर्व विशेष जानकारी, धार्मिक ज्ञानका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजकाे राशिफल। मेष राशि, पारिवारिक मनोरञ्जनका निम्ति सामान्य खर्चको सम्भावना रहेको छ। आय आर्जनका निम्ति यात्राको योग बन्नेछ। प्रतिस्पर्धीहरू सबल रहनाले कार्य सम्पादनमा कठिनाई उत्पन्न हुन सक्नेछ। नयाँ लगानीको क्षेत्रमा समय उत्तम रहेको छैन। स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। वृष राशि, कला कौशलका क्षेत्रबाट प्रशस्त आम्दानी लिन सकिनेछ। कुल कुटुम्बहरूको साथ र सहयोगमा नयाँ कार्यको थालनी हुन सक्ने सम्भावना रहेको छ। मानसिक चञ्चलताका कारण अध्ययन अध्यापनमा कठिनाई उत्पन्न हुन सक्नेछ। सामाजिक कार्यमा जुट्ने अवसर प्राप्त हुनेछ। मीन राशि, कार्यक्षेत्रमा लगाइएको श्रमको उचित कदर हुनाले मन प्रसन्न रहनेछ। मान्यजनहरूको साथ र सहयोगमा नयाँ कार्यको थालनी हुन सक्नेछ। प्रियजनसँगको क्षणिक वियोगको सम्भावना रहेको छ। साहित्य सङ्गीतका तर्फ मन रम्नाले एकान्त प्रिय वातावरणमा मन रम्नेछ। कर्कट राशि, धार्मिक क्षेत्रको यात्राको सम्भावना रहेको छ। मित्र तथा दाजुभाइहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित हुनाले कार्यको श्रेय समेत प्राप्त रहनेछ। मान्यजनको प्रसन्नताका निम्ति सामान्य खर्चको सम्भावना रहेको छ। प्रिय खबरको श्रवणले मन प्रसन्न रहला। सिंह राशि, स्वास्थ्य क्षेत्रको समस्या जटिल बन्न सक्ने सम्भावना रहेको छ। खानपानको क्षेत्रमा विशेष सजग रहनु नै उत्तम रहनेछ। यात्राका क्रममा सामान्य चोटपटकको योग रहेको छ। मनमा उत्पन्न नकारात्मक सोचका कारण मानसिक तनाव बढ्नेछ। नयाँ कार्य सम्पादनमा अरूको दबाव सहनु पर्ला। कन्या राशि, जीवन साथीको साथ र सहयोगमा स्थिर क्षेत्रमा गरिएको लगानीको दीर्घकालीन फाइदा प्राप्त हुनेछ। व्यापार व्यवसायमा खर्चिएको समय उत्तम रहनेछ। बोलीमा मधुरता छाउनाले हर क्षेत्रमा प्रशंसित रहनेछ। भोज भतेर जन्य कार्यमा सहभागिताको अवसर जुट्नेछ। तुला राशि, सामाजिक कार्यप्रति रुचि बढ्ने योग रहेको छ। स्वास्थ्य क्षेत्रमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। प्रतिस्पर्धा जन्य क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। मनोरञ्जनका क्षेत्रमा सामान्य खर्चको सम्भावना रहेको छ। नयाँ लगानीका क्षेत्रमा सजग रहनुहोला। वृश्चिक राशि, विशिष्ट व्यक्तिहरूको साथ र सहयोगमा नयाँ कार्यको थालनीको योग रहेको छ। विद्यार्थी वर्गहरूको निम्ति उत्तम समय रहेको छ। सामान्य कार्यका लागि अधिक श्रम खर्चनु पर्ने सम्भावना रहेको छ। मानसिक चञ्चलताका कारण गरिरहेको कार्य परिवर्तनको योग रहेको छ। धनु राशि, मान्यजनसँगको सम्बन्धमा तिक्तता उत्पन्न हुन सक्नेछ। कामकाजका क्षेत्रमा सामान्य तनाव उत्पन्न होला। भौतिक स्रोत र साधनको परिचालनमा समय व्यतीत रहनेछ। प्रिय खबरको श्रवणले मन प्रसन्न रहनेछ। कार्यक्षेत्र परिवर्तनको सम्भावना रहेको छ। मकर राशि, पुराना मित्रजनहरूसँगको भेटघाटले मन हर्षित तुल्याउला। शारीरिक स्फूर्ति बढ्नेछ। कार्यक्षेत्रमा भने त्यति समय तथा मन लगाउन नसकिएला। अरूको कार्य त्रुटिको दोषको भागीदार बन्नुपर्नेछ।
झन्झटपूर्ण यात्राको सम्भावना रहेको छ। कुम्भ राशि, स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित हुनेछ। स्वास्थ्य क्षेत्रमा सामान्य सुधारको अनुभव हुनेछ। कुल कुटुम्बहरूको साथ र सहयोगमा नयाँ कार्यको थालनीको योग बन्नेछ। सभा सम्मेलनमा सरिक रहने अवसर जुट्नेछ। यात्रा मनोरञ्जनपूर्ण व्यतीत रहला। मीन राशि, पारिवारिक सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। मानसिक चञ्चलताका कारण व्यापार व्यवसायमा कठिनाई आइपर्न सक्नेछ। सामाजिक कार्यका क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछ। सामान्य मान सम्मान प्राप्तिको योग समेत रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।